ग्रामर र भोकाबुलरी सिकाउने कोसिस गर्छु, सुरु गर्छु है। चार लेसनमा हामीले पढ्ने भनेको चाहिँ सुरुमा जस्तो टाइमको बारेमा त बजे, मिनेट, सेकेन्ड, यति हुन्छ। सेकेन्डको खासै युज आउँदैन है। ल, बजेलाई चाहिँ जापानिजमा चाहिँ हामीले के भनिन्छ त? बजेलाई हामीले जापानिजमा जी भनिन्छ, ठिक छ। मिनेटलाई हामीले के भनिन्छ त? फुन अथवा पुन भनिन्छ, ठिक छ। सेकेन्डलाई चाहिँ हामीले ब्यो भनिन्छ कि, जस्तो एक सेकेन्ड भन्नु पर्दा हामीले इब्यो भनिन्छ, नि सेकेन्ड निब्यो, सानब्यो यसरी भनिन्छ। यो ब्योको खासै युज आउँदैन सेकेन्डको है। ल, अहिले मैले यो दुईवटा मात्र भनिरहेको छु है। ल, त्यसपछि अब हामीले यसमा अरू पढ्ने भनेको चाहिँ नि पार्टिकल पढ्छौँ, नि पार्टिकल पढ्छौँ। यो नि पार्टिकलको फर्स्ट केस हो। अर्को भनेको खारा पढ्छौँ, अर्को भनेको मादे पढ्छौँ यसमा है। अर्को भनेको यसबाट हामीले के गर्छौँ? मास अथवा यसलाई के भन्छ? भब। भब चाहिँ चार लेसनमा हामीले सुरु गर्छौँ, ठिक छ। ल, अब बजे भन्नलाई के भन्छ? ओक्लक अथवा बजे भन्नलाई चाहिँ त जापानीमा जी भन्नु पर्दछ, ठिक छ। मिनेट भन्नलाई फुन अथवा पुन भन्नुहोस्। यो दुईटा किन लेखेँ अहिले यसको विषयमा म जान्छु है। ल, अब नि पार्टिकलको फर्स्ट केस भनेर नि पार्टिकलको फर्स्ट केस पढ्न पर्यो एउटा, ठिक छ। अर्को भनेको खारा होइन त, खारा भनेको बाट अथवा देखि, ठिक छ। अर्को मादे भनेको सम्म है। ल, यो मास भनेको डर सु हो, मास भनेको डर सु, खान्छु, जान्छु, गर्छु भन्दाखेरि मास फर्म आउँछ, ठिक छ। ल, अब यसमा नि पार्टिकलको बारेमा थोरै भन्नुहुन्छ त। नि पार्टिकल भनेको कुनै पनि फिक्स टाइम अथवा पोइन्ट अफ टाइमको पछाडि हामीले जहिले पनि नि पार्टिकललाई प्रयोग गरिन्छ, ठिक छ। कुनै पनि टाइम फिक्स टाइम अथवा पोइन्ट अफ टाइमको पछाडि जहिले पनि हामीले नि पार्टिकलको प्रयोग गरिन्छ अथवा कुनै पनि निश्चित समयमा गरिने कामको पछाडि हामीले नि अथवा टाइमको पछाडि अथवा उक्त टाइमको पछाडि हामीले नि पार्टिकललाई प्रयोग गरिन्छ भनेर नि पार्टिकलको चाहिँ हामीले चार लेसनमा पढिन्छ। अर्को हेर्दा चार लेसनलाई हामीले के भनिन्छ? नि पार्टिकललाई हामीले समय पार्टिकल पनि भनेर भन्ने गरिन्छ, ठिक छ। ल है, अब मैले यसलाई अहिलेको लागि यो नि पार्टिकललाई मैले यहाँनिर हटाइदिएँ होइन त। अब मास यिनीहरूलाई पनि मैले हटाइदिएँ, के के पढ्ने भन्ने भयो है। अब बजे, बजेलाई हामीले जी भन्छौँ, मिनटलाई हामीले के भन्छौँ अरे? फुन अथवा पुन हेर्नुहोस् है। अब मिनट भन्दा त मिनट भन्दा इक्जाम्पल लागि मिनटमा दुईवटा आयो हाम्रो वे, जस्तो एउटालाई भन्छौँ फुन, अर्कोलाई भन्छ पुन भन्छ भनेर आयो होइन त। किन यसलाई दुईवटा भन्यो भन्दा हेर्नु है, जस्तो 2 5 7 9, अर्को के छ यहाँ हेर्नु त? 1 3 4 6 8 10, ठिक छ, अथवा कमा 0 लाइन हेर्नु त। यदि मिनट भन्दाखेरि त 2 5 7 9 आउँछ भने तपाईँले फुन भन्न पर्यो, ठिक छ। 1 3 4 6 8 10 0 यस्तो आउँछ भने तपाईँले के भन्नु पर्यो? पुन भन्नु पर्यो, ठिक छ। जस्तो इक्जाम्पलको लागि 4 बजेर 2 मिनट गयो भन्नु पर्यो नि त, 4 बजेर 2 मिनट गयो भन्नु पर्यो नि त। नेपालमा के भन्छ? 4 बजेर 2 मिनट गयो भन्दाले होइन त, बेलुकाको कुरा भने त बेलुका भने यहाँ पिएम लेखिन्छ, ठिक छ। बिहान भन्यो भने के गर्छ? यहाँ एएम लेख्छ, जस्तो 4 2 एएम लेख्छ हो। ठ्याक्क जापान र नेपालमा चाहिँ पिएम पछाडि लेख्छ, ठिक छ, एएम पछाडि लेख्छ। जापानमा चाहिँ पहिला के भन्छ? बिहान हो कि बेलुका पहिला भनेर अनि बजे भन्ने चलन छ है। जापानको चाहिँ यस्तो चलन हुन्छ भनेको है। जस्तो 4 बजेर 2 मिनट गयो भन्दाखेरि जापानिज के भन्नु पर्यो त? पहिला कति बज्यो? 4 बज्यो भन्नु पर्यो हो। 4 बजेलाई यहाँ राख्नुहोस्, बजे भनेको जी, ठिक छ। 2 भनेको होइन त 2, ठिक छ। भयो। अब मिनटलाई हामीले के भन्छ? 2 मिनट भन्नलाई के भन्छ भने तपाईँले यहाँ हेर्नु पर्यो। 2 भनेपछि कति पर्यो? फुनमा पर्यो, पुनमा पर्यो, फुनमा पर्यो, यहाँ के हाल्नु पर्यो? फुन भन्नु होइन त। यो जी नि फुन देश, ठिक छ, यो जी निफुन देश भन्नु पर्यो है। ल अब यसलाई जापानी लेख्दा हेर्नु त, 4लाई हामीले जस्तो नम्बर काउन्ट गर्दाखेरि 4लाई हामीले योन भनेर काउन्ट गरेका छौँ, ठिक छ हो। अब 4 बजे भन्नाले तपाईँले हेर्नु त योन्जी एउटा एउटा योजी भयो है, यो योन्जी इन्करेक्ट हो। 4 बजे भन्दा तपाईँले नलेखिँदैन, आदि नलेखिँदा योजी मात्र भन्नुपर्छ है। योजी जस्तो नि भएपछि नि फुन देश हेर्नु त 4 बजे भन्दाखेरि है, 4 बजेलाई हेर्नु त योजी भनिन्छ है, योन्जी भनिँदैन, योजी भनेर भनिन्छ। यो एउटा तपाईँले बुझ्न पर्ने है, 4लाई चाहिँ योजी भनिन्छ। त्यस्तै अर्को यसमा अर्को भनेको 9 बजेलाई हेर्नु त, 9 बजेलाई चाहिँ हामीले 9लाई हामीले अस्ति हामीले क्यू भनेको छौँ हो, क्यू भनेर पढाएको थियौँ हामीले। यो चाहिँ हामीले नम्बर गर्दाखेरि क्यू भनेर भन्छौँ, तर 9 बजे भन्दाखेरि क्याम गर्दाखेरि चाहिँ त 9लाई के भन्नु पर्यो तपाईँले कुजी भन्नुपर्छ है। 9 बजेलाई कुजी, क्युजी नभएर कुजी, यो चाहिँ सही एन्सर, यो चाहिँ गलत हो है। ल ट्याममा चाहिँ तपाईँले भने 4 बजे र 9 बजे डिफ्रेन्ट हुन्छ, 4 बजेलाई योजी, 9 बजेलाई कुजी भन्नुपर्ने हुन्छ है। ल फुन र पुनको त अब तपाईँलाई थाहा भइहाल्यो, जस्तो 2 5 7 9 आयो भने फुन, त्योभन्दा बाँकी सबै जति आउँछ त्यो सबैलाई हामीले पुन भन्यो। जस्तै इक्जाम लागि हेरौँ त, इमा नान्जी देशका इक्जामलाई अहिले के हो त, मैले क्वेसन बनाएँ, इमा नान्जी देश का गरेर क्वेसन बनाएँ त भने त, भनेको इमा भनेको अहिले, नान्जी भनेको कति बजे भनेको होइन त, अहिले कति बजे भन्यो होइन त। अहिले इक्जाम्पलको लागि 7 बजेर 10 मिनटको हो भन्नु पऱ्यो नि त। जस्तो इक्जाम्पल है 7 बजेर 10 मिनटको पिएम भन्नु पऱ्यो, नेपालीमा के भन्छ पिएम भने पिएम भन्छ हो। अब जापानिज लेख्दा पहिला के भन्छ पिएमलाई जापानिजमा के भन्छ भन्दाखेरि गोगो, गोगो भने पिएम, ठिक छ। 7 बजे भनेपछि हामीले सिची गरेँ मैले, ठिक छ, सिची बजे भनेर जी गर्नु हो, बेलुकाको 7 बजे भनिन्छ हो। अब 7 बजे कति मिनटको त 10 मिनटको, 10 मिनटलाई हामीले के भन्छ त जिउ पुन होइन त, जिउ पुन भन्नु पर्यो, ठिक भयो। ल भन्न पनि यस्तो हो, तर जी पुनलाई चाहिँ हामीले जिउ नभने के भन्छ त जी यु आदि चु अनि पुन भनिन्छ है। जिउ नभएर जी पुन भन्दा नि त जी आदि यु अनि आदि चु अनि पुन यसरी भनिन्छ है। बेलुकालाई हामीले के भन्यो त पिएमलाई गोगो भनेको। त्यस्तै एएम भन्नु पर्यो भने त एएमलाई हामीले के भन्छ फेरि गोजेन, एएमलाई हामीले गोजेन भनेर भन्नुपर्ने हुन्छ, ठिक छ। यस्तै इक्जाम्पल लागि मैले अब 7:30 भन्नु पऱ्यो नि त, 7:30 पिएम भन्नु पऱ्यो हो। हामीले भन्दाखेरि के भन्छ अहिले कति बजे भन्दा नेपाली के भन्छ 7:30 भन्छ, साढेलाई अगाडि ल्याउँछ होइन त। तर जापानमा त्यस्तो हुँदैन, 7 बजेर 30 मिनटको हो अथवा 7 बजेर 30 मिनटको भन्नुपर्छ जापानिजमा है। ल होइन त, जापानी लेख्दा के भन्नु त्यसले सिची जी 7 बजे 30 मिनटलाई होइन त हान देश, ठिक छ। अब बेलुका भन्नाले हेर्नु त बेलुका भने पछाडि छ, यसलाई हामीले अगाडि ल्याउँदा गोगो भन्नुपर्छ, जापानिजमा चाहिँ गोगो भन्नु, गोगो सिचिजी हान देश भन्नुपर्ने हुन्छ। चाहिँ अब 30 मिनटलाई चाहिँ होइन त हामीले 30 मिनटलाई चाहिँ हामीले हान भनिन्छ है। हान, हान भनेको 1/2 अथवा साढे, साढे है। लाइन जापानीमा चाहिँ यसरी भनिन्छ। तपाईँले 30 मिनटभन्दा सान्जी पुन भन्नु पर्यो होइन, सान्जी पुनभन्दा लामो हुन्छ, त्यसलाई लामो भन्नु परेन, साढे छ भने तपाईँले एकैचोटि हान भनिदिनु पनि भयो, त्यहाँ फुन अथवा पुन पनि लेख्नु परेन, अलिक सजिलो पनि हुन्छ तपाईँलाई है। ल यसरी तपाईँले घडी हेर्न चाहिँ अथवा समय हेर्नलाई यसरी युज गर्न सक्नुहुन्छ, ठिक छ। ल त्यस्तै घडी हेर्न जानिसकेपछि अब तपाईँले भनेको इक्जाम्पलको लागि हामीले अर्को पढ्छौँ भनेको खारा मादे पढ्छौँ भनेको छ है। ल भनेको खारा भनेको बाट, मादे भने सम्म। इक्जाम्पलको लागि इन्भेस्टमेन्ट बैंक होइन त, इन्भेस्टमेन्ट ब्याङ्क चाहिँ बिहान 9:30 बजेबाट हेर्नु त बेलुका 5 बजेसम्म हो भन्नु पर्यो हो। ल यसलाई अब जापानी लेख्दा के गर्नु पर्छ भने त इन्भेस्टमेन्टको पहिले इन्भेस्टमेन्ट है, इन्भेस्टमेन्ट ब्याङ्क वा होइन त। अब बिहान भनेपछि बिहान भने एएम हो, एएमलाई के भन्छ? गोजेन, गोजेन, ठिक छ, गोजेन कुजी हान छ। कुजी भनेपछि मैले पहिला कुजी होइन त 9 बजे के भन्छु, 9लाई कुजी भने 9 हो, साढेलाई हामीले हान, ठिक छ, कुजी हान। बाट भन्नाले के गर्नु पर्यो हामीले? खारा, खारा। अब बेलुका भन्यो, बेलुका भनेपछि बेलुकाले के भन्छ हामीले? गोगो, गोगो कति बजे हो? गोजी, ठिक छ, गोजी भने 5 बजे सम्म हो भन्नाले के गर्नु पर्यो त? मादे देश, होइन त। यसरी खारा र मादेको चाहिँ यसरी प्रयोग गरिन्छ। जस्तो इन्भेस्टमेन्ट ब्याङ्क चाहिँ बिहान 9 बजे 9:30 बजेबाट बेलुकाको 5 बजेसम्म हो भनेको है, यसरी गर्न सकिन्छ यसमा, ठिक छ। ल अब अर्को एउटा नि पार्टिकल लाग्नेको बनाउनु पर्यो। नि पार्टिकल अघि मैले भनिसकेको छु, पोइन्ट अफ टाइम र फिक्स अफ टाइमको पछाडि चाहिँ के लाग्छ? नि पार्टिकल लाग्छ भनेको। जस्तो इक्जाम्पलको लागि हेर्नु त 5 बजे राख्छु यहाँ मैले, यो एएम राख्छु होइन त, राम हरि दुईजना मान्छे होइन त, 5 बजे समय राख्छु होइन त। राम भन्ने चाहिँ 5 बजे उठ्छ, ठिक छ। यो हरि भन्ने चाहिँ 5 बजे के गर्छ त? बिहान 5 बजे। राम भन्नेको चाहिँ बिहान 5 बजे उठ्ने काम हो, भर्खर 5 बजे उठ्छ। हरि भन्ने मान्छे चाहिँ हेर्नु त के गर्छ? 5 बजे उठ्ने नभएर चाहिँ जगिङ जान्छ के, उसको जगिङ जाने टाइम हो नि त, सबै एकैचोटि हुन्छ र हुँदैन हो। यस्तो भन्नु पऱ्यो भने चाहिँ तपाईँले के गर्नु पर्छ भने त यो चाहिँ प्रत्येक दिन चाहिँ हेर्नु त, राम भन्ने मान्छे प्रत्येक दिन चाहिँ 5 बजे उठ्छ, हरि भन्ने मान्छे प्रत्येक दिन 5 बजे के हो? जगिङ जान्छ हो। भन्दाखेरि त राम भन्ने मान्छे प्रत्येक दिन अब चाहिँ बिहान 5 बजे उठ्छ भन्नु पऱ्यो भने यहाँ नि पार्टिकलको प्रयोग हुन्छ होइन त। यहाँनिर फिक्स टाइम अथवा पोइन्ट अफ टाइम भयो निश्चित टाइम भयो, त्यो बेला हामीले नि लाउनुपर्छ। इक्जाम्पल हेऱ्यो भने त जस्तो रामसान वा होइन त माइनिची भने प्रत्येक दिन कति बजे? गोजी नि ओकी मास, ठिक छ। ए राम भन्ने मान्छे चाहिँ प्रत्येक दिन कति बजे उठ्छ त? 5 बजे उठ्छ भने हेर्दा 5 बजेपछि नि पार्टिकल आयो। यो भनेको एउटा मात्र टाइम आउँदाखेरि तपाईँले एउटा मात्र टाइम निश्चित टाइम आयो नि त होइन, हो त्यो आउँदा हामीले नि पार्टिकलको प्रयोग गरिन्छ, ठिक छ। राम भन्ने मान्छे चाहिँ हो प्रत्येक दिन 5 बजे उठ्छ, उठ्नु ओकीमास भनेको उठ्नु, ठिक छ। यसरी गर्नुपर्ने हुन्छ। ल यसलाई क्वेसन गर्दाखेरि के गर्नुपर्छ भने त भन्दाखेरि रामसान वा नान्जी नि, ठिक छ, ओकी मास का के भयो? रामसान अथवा राम भन्ने मान्छे चाहिँ कति बजे उठ्छ भन्ने भयो। राम भन्ने मान्छे कति बजे उठ्छ त होइन त? यहाँ मैले राम भन्ने मान्छे प्रत्येक दिन कति बजे उठ्छ भन्यो भने चाहिँ माइनिची नान्जिनी ओकी मास्का भनेको थियो भने चाहिँ के हुन्छ त? राम भन्ने मान्छे प्रत्येक दिन कति बजे उठ्छ भन्ने हुन्थ्यो। अहिले यहाँ क्वेसन के हो त? रामसान वा नान्जिनी ओकी मास्का, रामसान चाहिँ कति बजे उठ्छ? यहाँ एन्सर त त कति बजे भनेपछि यहाँनिर नान्जी भन्ने ठाउँ राख्नु पऱ्यो। इक्जामलाई 5 बजे छ भने के राख्नु पऱ्यो? गोजी निको नि राख्नु, ओकी मासको ओकी मास राख्नुहोस्, ओकी मास, ठिक छ। 5 बजे उठ्छ भयो, यसरी गर्न सकिन्छ है। ल अब यसको ग्रामर प्याटर्न गर्नु पर्यो भने के हुन्छ भन्दाखेरि ल त ड ड वा नान्जी नि ड ड भी मास, भी मास भने भबमा मास आउँछ भने यो एन्सर गर्दा, ठिक छ। क्वेसन गर्दा के गर्नु पर्यो? भी मास कहाँ गर्नु पर्यो तपाईँले? एउटा हाम्रो यो ग्रामर प्याटर्न भयो। अर्को भनेको ड ड ड यो चाहिँ एउटा मात्रै टाइम आउँदाखेरि यो हो, दुईटा टाइम आउँदाखेरि के हुन्छ त? नान्जी कारा नान्जी मादे र भी मास का, ठिक छ। यो क्वेसन गर्दा तपाईँलाई यो हो क्वेसन नान्जी कारा नान्जी मादे र भी मास का भन्यो भने इक्जाम्पल लागि मैले एउटा राखेँ, इन्भेस्टमेन्ट ब्याङ्क राखेँ भने त इन्भेस्टमेन्ट ब्याङ्क वा नान्जी कारा नान्जी मादे देशका गर्न सकियो। इन्भेस्टमेन्ट ब्याङ्क चाहिँ कति बजीबाट कति बजीसम्म खुल्छ भन्नलाई यसरी सकियो। अब यो त क्वेसन प्याटर्न थियो। एन्सर गर्दा हामीले के गर्न सकिन्छ भन्दाखेरि हेर्नु त यहाँनिर मैले यसो गरिदिएँ एकछिनलाई। एन्सर नान्जी भनेर डटर हुन्छ, जीको जी राख्नु पऱ्यो, ठिक छ। खाराको तपाईँले खारा राख्नुहोस्। अब यो नान्जी भनेर फेरि के गर्नु पऱ्यो? सेकेन्ड टाइम राख्नु पऱ्यो जी, मादेको मादे राख्नु पऱ्यो, डटर यहाँ भबमा जे छ भी मास यसरी राख्नुहोस् भन्ने है। यो चाहिँ एन्सर त यो क्वेसन गर्दा भयो, यो एन्सर गर्दा भयो, ठिक छ। ल अब इन्भेस्टमेन्ट ब्याङ्क बिहान 9 बजीदेखि थियो भने के गर्नु पऱ्यो? कुजी कारा गोजी मादे देश, यसरी गर्न सकिन्छ है। ग्रामर प्याटर्न चाहिँ यो प्याटर्न चार लेसनमा यो दुईटा हो, ठिक छ। डटर नान्जी नि डटर भिमास एउटा भयो, अर्को डटर नान्जी कारा नान्जी मादे देशका अथवा नान्जी कारा नान्जी भनेपछि कति बजेबाट कति बजीसम्म भनेपछि तपाईँले यसमा यो भनेको दुईटा टाइम आउँदाखेरि युज हुने भयो, यो एउटा मात्र टाइम आउँदाखेरि युज हुने भयो। यसरी चार लेसन हामीले दुईटा प्याटर्नमा पढ्न सकिन्छ। अब अहिलेसम्म मैले तपाईँलाई हेर्दा एउटा घडी हेर्न सिकाएँ हो, अथवा भनेको कति बज्यो भन्नलाई सिकाएँ, कति बज्यो र त्यसमा यति बज्यो भनेर कसरी भन्ने भनेर सिकाएँ। अर्को भनेको फिक्स टाइम अथवा निश्चित टाइम आउँदाखेरि हो, निश्चित टाइम आउँदा निश्चित टाइमको पछाडि जहिले पनि नि पार्टिकल लाग्छ, त्यसलाई क्वेसन एन्सर गर्न सिकाएँ। एउटा मात्र टाइम हुँदाखेरि र नान्जी नि हो र भिमासका भन्ने क्वेसन भयो, एन्सरमा र जी नि र मास। अर्को दुईटा टाइम आउँदा नान्जी कारा नान्जी मादे गर्ने भनेर सिकाएँ। अब यो लेसनमा पढ्ने भनेको तपाईँले मास फर्म पढ्नुहुन्छ भनेको छु है। है मास फर्म भनेको डर मास भनेको छु, ठिक छ। डर यो चाहिँ प्रेजेन्ट पोजिटिभमा भयो। अब त्यस्तै डर मासे गर्यो भने यो के हुन्छ? यो छु छ भने गर्दिन, गर्छुको गर्दिन हुन्छ, ठिक छ। यो भनेको प्रेजेन्ट नेगेटिभ है, प्रेजेन्टको नि के हो त यो नेगेटिभ हो है। त्यस्तै अर्को फर्म आउँछ मासिता। मासिता फर्म आयो भने चाहिँ र ए को थिए हुन्छ। अब र यो भनेको के हो? पास्ट पोजिटिभ है फर्ममा जाँदै। अब र मासेन देसिता आयो भने चाहिँ ए को थिइन, यो भनेको पास्ट नेगेटिभ है। ल तपाईँले प्रेजेन्टमा चाहिँ प्रेजेन्ट भयो, प्रेजेन्ट पोजिटिभ, प्रेजेन्ट नेगेटिभ, ठिक छ। पास्ट पोजिटिभ, पास्ट नेगेटिभ, यसरी गर्ने हो। यसको विस्तृत रूपमा चाहिँ म अर्को क्लासमा गर्छु। आजलाई चाहिँ मैले यति गरेँ है। हस्, thank you.